NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। सर्वोच्च अदालतले कोशी प्रदेशको विषयमा पछिल्लो जुन फैसला सुनाएको छ, यो फैसलासँगै एउटा बहस छेडिएको छ। सर्वोच्च अदालतको फैसलाले के अब संवैधानिक सर्वोच्चता होइन कि संसदीय सर्वोच्चतालाई स्थापित गर्न खोजेको हो, या संविधानमा उल्लेख भएका सरकार बनाउने र सरकार गिराउने अर्थात् संविधानको धारा 168 का विभिन्न उपधाराहरू अन्तर्गत सरकार बन्छ या एउटा कुनै सांसदले प्रदेश सभामा बहुमत पुर्याएसम्म ऊ मुख्यमन्त्रीको रूपमा जसरी पनि स्थापित भइरहन सक्छ? कस्तो किसिमको विषयलाई सर्वोच्च अदालतले अब नजिरको रूपमा स्थापित गर्यो? यो फैसलाले के अब संविधानका ती धाराहरू शून्य प्राय रहे या विषय के हो? आज हामी यिनै विषय र कोशी प्रदेशको पछिल्लो बजेट अर्थात् आर्थिक वर्ष 2081-82 को बजेट विनियोजन र कोशी प्रदेशले अब गर्ने विकास निर्माण पूर्वाधार, स्वास्थ्य, शिक्षा लगायतका विषयमा उठाइरहेका एजेन्डाहरू के छन्, हामी यी विषयसँग सम्बन्धित रहेर यो विषयमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री लिलाबल्भ अधिकारी। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। मन्त्रीजी, उहाँलाई स्वागत छ।
धन्यवाद।
मैले भूमिकामा भने जस्तै सर्वोच्च अदालतको फैसलाले के संवैधानिक सर्वोच्चता होइन कि संसदीय सर्वोच्चता आवश्यक हो, जुन संविधानमा संवैधानिक सर्वोच्चता नै प्रमुख हो भनेर लेखिएको विषयलाई खण्डित गर्यो, काट्यो कि के?
होइन, हिजोको सर्वोच्च अदालतको फैसलाले संवैधानिक सर्वोच्चतालाई नै चाहिँ त्यसको मूल मर्म, दर्द र भावनालाई नै आत्मसात गरेको छ। किनभने हिजोको फैसलाले नै वास्तवमा यो चाहिँ संवैधानिक सर्वोच्चतालाई कायम गरेको छ। त्यो चाहिँ अगाडिदेखिको फैसलाको स्पिरिट हेरौँ, कसैले पनि मनगणन्ते हिसाबले संविधानको व्याख्या गर्नु हुँदैन। संविधानको अन्तिम व्याख्या त सर्वोच्च अदालत नै हो र सर्वोच्च अदालतले भन्यो कि बहुमत लुज गरेपछि चाहिँ जसले विश्वासको मत दिन्छ, भनौँ न, जसले विश्वासको मत दिन्छ त्यसले विश्वासको मत विथड्र गर्न पाउँछ, चाहे त्यो दलगत विश्वासको मत होस् वा इन्डिभिजुअल किन होस्, होइन।
व्यक्तिगत रूपमा
त इन्डिभिजुअल पनि कहाँ छ त भन्दा दलभित्रै छ। किनभने 168(5) को स्पिड भनेको नै के हो त भन्दा हैसियत इन्डिभिजुअल रूपले त्यहाँ भने पनि सदस्य त कहाँको हो, दलको हो। भनेकै के छ त भन्दा 168 को अध्याय 2 बमोजिमका सदस्यहरूले विश्वास को मत दिन सक्ने अथवा विश्वासको आधार सहित चाहिँ प्रस्तावित मुख्यमन्त्रीले प्रस्ताव गरेको खण्डमा चाहिँ उसलाई मुख्यमन्त्रीको नियुक्ति गर्न प्रदेश प्रमुखले सक्नेछ। भनेपछि त्यो चाहिँ के छ त भन्दा हैसियत इन्डिभिजुअल भए पनि दलकै प्रतिनिधि हो, किनभने 168 को 2 को सदस्यले भनेको छ।
कतिपयले यसलाई के भन्दैछन् भन्दा 168 को 5 सम्मको जुन व्यवस्था गरियो अब अलिखित रूपमा 6, 7, 8 पनि रहेछन् भन्ने तर्क पनि गर्न लाग्यो।
होइन, त्यो गर्ला, तर सरकार बन्ने भनेको अवस्था भनेको 5 सम्मै हो। र यहाँ तर्क त के भयो भने 5 भनेको अन्तिम सरकार हो, त्यसले एकचोटि बनिसकेपछि त्यो अनन्तकालसम्मकै हो र त्यसले कुनै जिम्मेवारी पुरा गर्नु पर्दैन, त्यसले मेजोरिटी कायम पनि गर्नु पर्दैन, त्यसलाई एकचोटि दिएको समर्थन त्यो सदा सर्वदाका लागि हो र ऊ चाहिँ मोनोपोली गर्न पाउँछ भन्ने ढङ्गबाट जुन सवालहरू उठेका थिए, सर्वोच्चले यो भनिदियो कि होइन, संवैधानिक सर्वोच्चता भनेको त्यो होइन, जसले विश्वास गरेर विश्वासको मत दिन्छ त्यसले विश्वास मत विथड्र गर्न पनि सक्छ। र 5को सरकार भनेको त्यो अन्तिम विकल्पको सरकार, अनि उसले मेजोरिटी कायम गर्नै नपर्ने, अनि समर्थन दिनेहरूले समर्थन फिर्ता लिएपछि संविधानको धारा 188 को चाहिँ 2 बमोजिम विश्वासको मत 30 दिनभित्र लिनु पनि नपर्ने भन्ने अवस्था हुँदैन। यो चाहिँ दललाई जुन 168 2 बमोजिम बनेको सरकारलाई जुन चाहिँ धारा 100 त्यसले दिएको समर्थन फिर्ता लिएपछि 188 को 2 बमोजिम विश्वासको मत अनिवार्य रूपले 30 दिनभित्र लिनुपर्छ। 5को अवस्था पनि ठ्याक्कै त्यही हो।
भनेपछि के सरकार गठन सम्बन्धी संविधानको अन्तिम धारा अन्तर्गत बनेको यो सरकार, कोशी प्रदेशको सरकार असफल भए वैकल्पिक सरकार, केदार कार्कीको सरकार असफल भए वैकल्पिक सरकार बन्न सक्ने सर्वोच्च अदालतले सरकार गठन सम्बन्धी संविधानको अन्तिम धारा अन्तर्गत फेरि कुनै एउटा व्यक्तिले बहुमत पुर्याएको खण्डमा चाहिँ उसले मुख्यमन्त्रीको रूपमा र सरकार सञ्चालन गर्न पाइरहन्छ भन्ने कुरालाई अब नजिरको रूपमा स्थापित गर्यो, होइन कि के?
होइन, त्यो गरो एउटा कुरा के हो त भन्दाखेरि एकदमै पुरा क्लियर के छ भने संसदको चाहिँ सरकारले जहिलेसम्म मेजोरिटी कायम गर्दैन तहिलेसम्म सरकार सञ्चालन हुन सक्दैन, किनभने उसले बिल पास गर्नुपर्छ, नीति कार्यक्रम पास गर्नुपर्छ, बजेट पास गर्नुपर्छ, नत्र भने त सरकार चल्दैन। भनेपछि मेजोरिटी गुमाएपछि दुईटा विकल्प रहन्छ त्यो सरकारको, चाहे राजीनामा गर, मार्ग प्रशस्त गर, अर्को सरकार आउने बाटो खोला, या भोट अफ कन्फिडेन्स ल्याऊ, विश्वासको मत ल्याऊ र मेजोरिटी प्रमाणित गर, अन्यथा तिमीलाई त्यो कुर्सीमा बसिरहने कुनै पनि प्रकारको संवैधानिक, कानुनी र नैतिक आधार छैन।
विश्वासको मतले
यो सबै कुरा गुमाएर अर्को कुनै कुतर्क गरेर बाँच्न सकिँदैन भन्ने कुराको स्पष्ट सन्देश दियो एउटा।
भनेपछि हजुर
अर्को कुरा, संसदले कस्तो सरकार बनाउने त्यो संसदको बिजनेसको कुरा हो। सरकार संसद कतिखेरसम्म कायम रहन्छ? जतिखेरसम्म सरकारले संसदले सरकार दिइरहन सक्छ तहिलेसम्म चाहिँ संसद कायम रहन्छ, चाहे त्यो 5को दियोस् चाहे त्यो 2को दियोस्, होइन, अब चाहे त्यो चाहिँ 3कै दियोस्, होइन। अब अहिलेको हाम्रो सिचुएसनमा त अवस्थामा कोशी प्रदेशको अवस्थामा एकको सरकारको अवस्था छैन, किनभने कसैको मेजोरिटी छैन,
यो कुरालाई चाहिँ स्थापित गर्यो कि संसदबाट जे जसरी भए पनि सरकार चाहिँ जन्माउनु पर्छ भन्ने मान्यतालाई जबरजस्त रूपमा स्थापित गर्यो कि के?
होइन, पर्छ होइन। जहिलेसम्म संसदले सरकार दिइरहन सक्छ त्यसलेसम्म संसद कायम हुन्छ। सरकार संसदको काम नै सरकार दिने हो, त सरकार यहाँ दिएको छ एक। अर्को, त्यो सरकार एकचोटि संसदले जन्माएको सरकार अनन्तकालका लागिसम्म हो होइन, होइन, जहिलेसम्म मेजोरिटी कायम गरिरहन सक्छ तहिलेसम्म मात्रै हो।
भनेपछि त्यो सम्बन्धित संसदको कार्यकाल 5 वर्षको भनेर निर्वाचनबाट आयो भनेपछि त्यो 5 वर्षभित्र तिमी सांसद खरिद बिक्री गरेर भए पनि सरकार बनाऊ।
अब एउटा कुरा तपाईँको प्रश्नमा म आउँदैछु, ठिक छ, ल त्यो
2051-52 सालतिरको हाम्रो तत्कालीन प्रतिनिधि सभामा हुने गरेका गतिविधिहरूलाई जस्तै जस्तै गरिकन अगाडि बढ्न तिमी ओपन छौ, खुल्ला छौ, तिमीलाई त्यो अधिकार हामीले राखिदियौँ भन्ने कि के?
त्यसलाई होइन, त्यो मिसइन्टरप्रिटेसन गर्नु हुँदैन। अहिलेको स्पिड भनेको के हो भने संसद भङ्ग गर्ने कुरा भनेको नि शासकको कुनै झ्वाकको विषय होइन क्या, शासकको सनकको विषय होइन। म मुख्यमन्त्री भएँ या प्रधानमन्त्री भएँ, मलाई रिस उठ्यो, म कोसँग जवाफदेही हुने? म संसदसँग जवाफदेही हुनु पर्दैन, म पब्लिकसँग जवाफदेही हुनु पर्दैन, होइन।
केपी शर्मा ओलीको पालामा परमादेशबाट बनाएको भन्ने कुरासँग
एकैछिन त्यो भनिसकेको छ त, त्यसमा भनेको छ एक। अर्को कुरा, त्यतिखेरदेखि अहिलेसम्मको व्याख्या सर्वोच्चको के हो भने संसदभित्र अर्को सरकारको वैकल्पिक अवस्था रहन्जेलसम्म संसद भङ्ग हुँदैन। अब यसलाई हामीले खरिद होइन
तपाईँ जतिवटा धारा र उपधारा र एउटा संवैधानिक बाध्यात्मक व्यवस्था अन्तर्गत तपाईँ राज्य सञ्चालन गर्नलाई छुट छ।
छ, तर तपाईँले भने जस्तो त्यो नेगेटिभ साइडबाट संसद खरिद बिक्री होइन, तर संसदसँग तपाईँले मेजोरिटी होल्ड त कमान्ड त गर्नु पर्यो नि। बहुमत साध्य गर्ने, बहुमत सिद्ध गर्ने कुरा भनेको तपाईँको बिहेभियरमा भर पर्ला, तपाईँको जवाबदेहितामा भर पर्ला, तपाईँको चाहिँ कर्तव्यमा भर पर्ला, तपाईँको त्यो ड्युटी हो।
तपाईँ जसो गरे पनि तपाईँ मोनोपोली गरिरहनुहुन्छ अनि अर्काले समर्थन गरिरहन्छ भन्ने कुरा छैन। जस्तो अहिले हामी विद्यमान अवस्थामा सरकारमा छौँ भने यो अनन्तकालसम्मको लागि होइन। स्पष्ट के हुनुपर्छ भने सत्ता, शक्ति, जनता र रुपियाँ पैसा भनेको अस्थायी चिजै हुन्। यी सधैँ कसैका साथमा एकसाथ रहिरहँदैनन्। जहिलेसम्म तपाईँले त्यसलाई कमान्ड गर्न सक्नुहुन्छ, जहिलेसम्म तपाईँले त्यसलाई होल्ड गर्न सक्नुहुन्छ, जहिलेसम्म तपाईँले विश्वासमा लिइरहन सक्नुहुन्छ, तहिलेसम्म मात्रै कायम छन्। जुन दिन तपाईँले विश्वास लुज गरिदिनुहुन्छ ती चिज तपाईँसँग रहँदैन, तपाईँले स्वीकार्नुपर्छ। त्यसले गर्दाखेरि यहाँ त समस्या के भयो भने मेजोरिटी गुमाए पनि मैले कुर्सी छोड्दिनँ, म भोट पनि लिन्न, के अरे भोट के अरे विश्वासको मत पनि लिन्न, राजीनामा पनि दिन्न, ल हेरौँ त मलाई कसले निकाल्दो रहेछ, होइन? कोशी प्रदेशमा भएको कुरा त्यो हो। फेरि त्यो पनि कसले गरिदियो त भन्दा अचम्मको कुरा, एउटा संसदीय मूल्य र मान्यतालाई सधैँ चाहिँ शिरोधार्य गर्ने, शिरमा राख्ने, त्यसको वकालत गर्ने पुरानो नेपालकै जेठो चाहिँ नि आफूलाई प्रजातान्त्रिकवादी भन्ने नेपाली काङ्ग्रेसको दलभित्रको साथीहरूले त्यो काम गरिदिनु भयो। त्यसले गर्दा यो कुरा आफैमा के छ भने गैर प्रजातान्त्रिक थियो, गैर संवैधानिक थियो, गैर कानुनी थियो। त्यो सर्वोच्चले यो गैर कानुनी छ, गैर संवैधानिक छ भनेर व्याख्या गर्नुभयो।
अब यहाँनिर के मुख्यमन्त्री नियुक्तिको विषय संसदको बहुमत भन्दा अगाडि प्रदेश सरकार प्रमुख या प्रदेश प्रमुखलाई चाहिँ अलि बढी बलियो बनाउन खोजेको, उनको स्वविवेकलाई मान्यता दिन खोजेको के?
होइन, के स्वविवेक छ र यसमा?
त्यही स्वविवेक प्रयोग गर्यो भनेर केदार कार्की अदालत पुग्नु भएको हो।
केदार होइन होइन, उहाँले जेसुकै भने पनि उहाँको के भयो त भन्दा त स्वविवेकको सवालै छैन नि। संविधानको धारा 188 को 2 को व्यवस्था भनेकै के हो भनेदेखि सरकारलाई दिएको समर्थन होइन, अब कोलिसन पार्टीले अथवा सरकारमा सहभागी राजनीतिक दलले वा विश्वासको मत दिनेहरूले विश्वासको मत विथड्र गरेपछि वा सरकार विथड्र गरेपछि छोडेपछि 188 को 2 बमोजिम 30 दिनभित्र अनिवार्य रूपले विश्वासको मत लिनुपर्छ। विश्वासको मत पाएन भने पनि पदमुक्त हुन्छ त्यो प्रधानमन्त्री वा के अरे मुख्यमन्त्री, होइन? 76 को व्यवस्था भनेको सङ्घीय व्यवस्था हो, हाम्रो प्रदेशको व्यवस्था भनेको 168 को चाहिँ व्यवस्था हो। 168 5 को होस् या 2 को होस्, त्यसले त्योसँग त्यसलाई समर्थन दिने राजनीतिक दलले वा सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएपछि अनिवार्य रूपले 188 को 2 बमोजिम विश्वासको मत लिनुपर्छ 30 दिनभित्र। 30 दिनभित्र विश्वासको मत लिएर फेल भयो भने पनि पदमुक्त भयो। विश्वासको मत 30 दिनभित्र लिएन भने पनि 31औं दिनका दिन पदमुक्त भयो त।
कतिपयको
एकैछिन यहाँ आउनुहोस् तपाईँ। त उहाँ पदमुक्त भइसकेपछि अब के छ त भन्दा हामीसँग यही 105 बमोजिमकै केदार कार्कीलाई जसरी हेड काउन्ट गरेर प्रदेश प्रमुखको कार्यालयमा आफ्नो आइडेन्टिटी कार्ड ओछ्याएर शनाखत गरेर बहुमत पुर्याएर जसरी उहाँलाई नियुक्ति गरियो, त्यसै गरी हिक्मत कार्कीले पनि मलाई शनाखत समेत गराइपाउँ, मसँग मेजोरिटी होल्ड छ, मसँग बहुमत सदस्यहरूले समर्थन गर्नुभएको छ भनेर 30 दिन पछाडि निवेदन गरेको अनि प्रदेश प्रमुखमा। त्यस पछाडि प्रदेश प्रमुखले आह्वान गरिसकेपछि एवं प्रकारबाट केदार कार्कीलाई जुन रीतिबाट चाहिँ मुख्यमन्त्रीमा नियुक्ति गर्यो त्यही रीतिबाट चाहिँ शनाखत गरी गरी हेड काउन्ट गरी गरी चाहिँ हिक्मत कार्कीलाई मुख्यमन्त्री नियुक्ति गरे भनेपछि उहाँले स्वविवेक प्रयोग गर्नुभएकै छैन नि। संवैधानिक प्रक्रिया अन्तर्गत चाहिँ प्रदेश प्रमुखले नियुक्ति गर्नुभएको
एउटा बहस के छ र व्यवहारिक रूपमा हेर्दाखेरि पनि यसो हुनुपर्छ भन्नेहरूको कुरा सुन्नियो भने तपाईँ माथिबाट धारा प्रयोग गर्दै गर्दै तलसम्म आइसकेपछि फेरि तपाईँ माथि उकालो लाग्ने धारा कस्तो खालको यो अभ्यास हामीले गऱ्यौँ भन्ने तर्क छ। यसले हामीलाई कहाँ पुर्याउँछ भोलिको दिनमा भन्ने तर्कलाई त केही हदसम्म त्यो तर्कमा दम त छ नि, होइन र?
त्यो ठिक छ। एकैछिन अब यो म आफू पनि कहिलेकाहीँ बुझ्दिनँ। यी अहिले हेर्नुहोस् केन्द्रमा होइन एउटा केन्द्रमा तपाईँ हेर्नुहोस् त, कमरेड प्रचण्डको नेतृत्वमा बनेको सरकार भनेको संविधानको धारा 76 2 बमोजिम बनाए होइन कि कति हो?
हुन त तपाईँ आफू पनि कानुनको विद्यार्थी हो,
अनि उहाँले यही धारा अन्तर्गत उहाँ चारचोटि बनिसक्नुभयो।
पटक पटक विश्वासको मत लिनुभयो।
अनि 76 को यसो भन्नु पर्यो नि, संविधानले भनेको छ कहीँ यो धाराले चाहिँ जतिसुकै बेला पनि बनिरहन नपाउने, अनि 5 भनेको चाहिँ एकचोटिको लागि मात्रै भनेर लेखाएको छ र कहीँ? बडा क्लियर छ नि त कुरा, होइन? भनेपछि कुरा के हो त भन्दा साँच्चै भन्नुहुन्छ, मलाई भन्न दिनुहुन्छ भने कस्तो सरकार बनाउने भन्ने कुरा त पार्लियामेन्टको हाउसको कुरा हो, मेम्बरहरूको कुरा हो। एकैछिन, चाहे दुईको बनाऊ होइन, संवैधानिक सर्वोच्चताभित्र त संविधानले के भनेको छैन भने संवैधानिक सर्वोच्चता त हो नि।
यसैमा संवैधानिक सर्वोच्चता कि संसदीय सर्वोच्चता भन्ने बहस छेडिएको,
संसदहरू मेजोरिटीले सरकार बनाऊ, बहुमत छ 168को एक बहुमत बनाऊ, बहुमत छैन मिलिजुली सरकार बनाऊ, त्यो पनि छैन अल्पमतकै 3 बहुमतकै बनाऊ, होइन। त्यही पनि कहिलेकाहीँ दलकै प्रतिनिधिको रूपमा भएन भने पनि एउटा कल्पना के होला भने स्वतन्त्र पनि कसैले जित्ला नि त, होइन।
बहुमत पुर्याउने सरकार व्यक्तिले एक्ज्याक्टली
काङ्ग्रेसले कम्युनिस्टलाई मानेन, कम्युनिस्टले काङ्ग्रेसलाई मानेन, ल स्वतन्त्रमा काङ्ग्रेस पनि मान्ने भयो, कम्युनिस्ट पनि मान्ने भयो, अर्को जसपा पनि मान्ने भयो, राजापा पनि मान्ने भयो भने जस्तो त्यहाँ चाहिँ नि व्यक्तिगत हैसियतले पनि कसैले बनाउँछ भने बनाओस्। यसको मतलब के हो भने फिक्स टर्म पार्लियामेन्ट जुन एउटा कन्सेप्ट छ, सिस्टम छ, त्यसको ऊ पनि हो।
सिस्टम।
किनभने सनकको भरमा कसैले चाहिँ असमयमै असामयिक निधन चाहिँ संसदको नहोस् र त्यो व्यवहार, त्यो झन्झट, त्यो दुःख र त्यो खर्च मुलुकले धान्न पनि सक्दैन र नागरिकले त्यो दुःख बिहोर्न पनि सक्दैन, त्यो पनि नपाओस् भन्ने मकसद हो नि त संविधानको।
यो तपाईँको तर्क फेरि संसदीय व्यवस्थाभन्दा अलि बाहिरको तर्क हो कि के?
होइन, संसदीय व्यवस्थाभित्रको तर्क हो यो त। के छ भने
आवधिक निर्वाचनभन्दा अगाडि तिमी छैनौ भनेपछि के अरे मध्यावधि निर्वाचनमा गएर तिमी म्यान्डेट ल्याएर आऊ भन्ने एउटा संसदीय अभ्यासभन्दा त बाहिरको कुरा भएन।
होइन, आवधिक निर्वाचन त्यो अहिले त यहाँ मात्रै होइन, तपाईँले यता कता सुन्नुभएको होला, बेलायतमा समेत फिक्स टर्म पार्लियामेन्ट चाहिँ एक्ट नै आयो
पछिल्लो समय त्यहाँ जस्तो खालको लफडा चल्यो त्यसपछि
होइन। त्यो नै भने अब हाम्रो देशमा त के हो त भन्दा पटक पटकको मध्यावधि हाम्रो देशले थेग्न पनि सक्दैन, धान्न पनि सक्दैन भन्ने कुरा त हाम्रो अनुभवै छ।
भोगेको छ।
त्यही हिसाबले अहिले बनेको संविधानमा राखेको व्यवस्था भनेको के हो भने कमसेकम मेजोरिटी कमान्ड गरुन्जेलसम्म सरकार चलिरहोस्, संसद चलिरहोस्, असमयमै असामयिक निधन चाहिँ संसदको नहोस् भने हो।
अब एउटा मेरो एजम्सन नै भन्नु होला तपाईँले कि अहिले तपाईँहरूको गठबन्धन रहन्जेलसम्म त तपाईँहरूलाई सायदै कसैले चलाउन ओलाउन नसक्ला, हिक्मत कार्की नेतृत्वको सरकार अगाडि बढ्ला।
ठिक छ,
कथम कदाचित पुस 26 दोहोरियो भनेपछि तपाईँहरूको गठबन्धन एमाले र माओवादीको गठबन्धन फेरि विग्रहतिर लाग्यो भनेपछि जुन आकलनहरू सुरु पनि भइसकेका छन्, यद्यपि त्यसले के जन्माउँछ थाहा छैन, नहुनु पनि सक्छ, तर त्यो स्थितिमा नेकपा एमाले यही व्याख्यालाई टेक्छ कि यसको फेरि आफ्नो तरिकाले आफ्नो अनुकूलको व्याख्यातर्फ लाग्छ?
होइन होइन, त्यस्तो आफू अनुकूलको व्याख्या नेकपा एमाले एटलिस्ट गर्दैन, आफू अनुकूल व्याख्या गर्नु पनि हुँदैन। बडा सफा कुरा छ राजनीति होइन।
परमादेश आउँदाखेरि त गर्नुभयो नि तपाईँहरूले त्यतिखेर केन्द्रीय संसदको कुरा गर्दाखेरि
सुन्नुहोस्, त्यो होइन, तपाईँले एउटा कुरा, म अहिले तपाईँलाई एउटा कुरा क्लियर गरिदिन्छु। अहिले तपाईँको यही प्रश्नको जवाफमा दिउँ, यो त सम्भावनाको खेल हो। अहिले तपाईँले भने जस्तो भोलि माओवादीले छोड्यो भने के हुन्छ?
राजनीतिमा त्यो फेरि एउटा
सरकार ढल्छ, अर्कोले समर्थन गरेन भने एकैछिन। बडा सिम्पल कुरा छ।
एक्ज्याक्टली।
मैले अघि नै के भने भने मेजोरिटी जहिलेसम्म कायम हुन्छ तहिलेसम्म मात्रै सरकार चल्ने हो। अनि हामीले पटक पटक छोडेनौँ र एकछिन हिक्मत कार्कीको सरकार अल्पमतमा परेपछि उहाँले राजीनामै दिएको दृष्टान्त छ नि। जबरजस्ती म राजीनामा पनि दिन्न, विश्वासको मत पनि लिन्न भनेको छ र। एक अर्को कुरा तपाईँ हेर्नुहोस् त, नेकपा एमाले जहिले पनि संवैधानिक सर्वोच्चतालाई अँगालेको छ होइन, र संसदीय व्यवस्थाका मूल्य र मान्यतालाई, त्यसको नर्म्स, स्पिरिट र सोइललाई पनि आत्मसात गरेको छ। त्यो त तपाईँको मैले भनिरहनु पर्दैन। सुप्रिम कोर्टमा आएर पटक पटक चाहिँ परीक्षण हुँदा के देख्नु भएको छ भन्नुहोस् त? आज संवैधानिक सर्वोच्चताको पक्षमा को छ? एमाले नै छ। पटक पटक काङ्ग्रेसले हिजो उद्धव चाहिँ थापाको सरकारलाई असंवैधानिक भनौँ होइन, सभामुखको भोट पोल गर्ने कुरालाई असंवैधानिक भनौँ, र आज केदार कार्कीले विश्वासको मत पनि लिन्न अनि राजीनामा पनि दिन्न, मेरो सरकार कायम भइरहनुपर्छ भन्ने कुराको रिट खारेज गरौँ भनेपछि पटक पटक संवैधानिक परीक्षणबाट पनि नेकपा एमाले चालेको कदम, उसले चालेको स्टेप, उसले गरेको वकालत प्रमाणित हुँदै आएछ त। कोशीको हकमा है, मैले अन्तमा जान्दिनँ होइन, कोशीको हकमा त क्लियर छ त होइन।
अन्तको विषय बाँकी छ, तपाईँसँग कोशीकै कुरा गर्दैछु, गण्डकीको बाँकी नै छ फेरि।
त्यसले गर्दा हामी अहिले पनि केमा छौँ भने हामी आफ्नो मूल्य र मान्यताबाट विचलित हुँदैनौँ। र हामीलाई एउटा कुरा राम्ररी थाहा छ, मैले भने नि सत्ता शक्ति जनता र रुपियाँ पैसा अस्थायी कुरा हो, त्यो सधैँ जिन्दगीभरि हामीसँगै रहिरहन्छ भन्ने पक्षमा छैन।
तर कता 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 ती स्थायी कुराहरूले स्थायित्व प्राप्त गर्ने हुन् कि त्यहाँमा संसदीय कुरामा ती कुराहरूले मान्यता प्राप्त गर्ने हुन् कि 5 वर्षसम्म तिमी जसरी पनि सरकार बनाऊ भन्दाखेरि ती तपाईँले प्रयोग गरेका शब्दहरूसँग जोडिएर
न न न हामीले जसरी पनि अनि पटक पटक हामीले छोड्या छ त। हामीसँग मेजोरिटी जतिखेर लुज भयो त्यतिखेर छोड्या छ। तपाईँलाई एउटा कुराको हेक्का राख के अरे छैन, म तपाईँलाई बताउँ, हामीले सुरुमा हिक्मत कार्की ज्यूको चाहिँ नेतृत्वमा बनेको हाम्रो सरकारले चाहिँ विश्वासको मत लिँदाखेरि हामी कहाँ 46 भयो, विपक्षमा 43 भयो, सभामुख चेयरमै हुनुहुन्थ्यो। हामीले सभामुखको प्रयोग गर्ने आशा गरेनौँ र हामी फेल भयौँ, पदमुक्त भयौँ। हिक्मत कार्कीको सरकार पदमुक्त भयो। त्यस पछाडि त्यही चिज हामीले गर्दा गर्दै देख्दा त्योभन्दा त हाम्रो के छ भने 93 जना सांसदमा तपाईँको मेजोरिटी चाहिने भनेको 47, हामीसँग 46 मात्रै भयो। तर त्यहाँ मतदान हुँदाखेरि विपक्षीमा 43 मात्रै परेको थियो, त्यो हिसाबले त हामी मेजोरिटीमा भयौँ भन्दा पनि भयो। अर्को हामीसँग 46 भइसकेपछि त विपक्षी गठबन्धनमा माओवादी समेत हुँदाखेरि पनि सभामुखलाई नजोड्दा त 46 मात्रै छ, सरकार बन्ने त अवस्था छैन है। त त्यतिखेर हामी सिधै पदमुक्त भएर हामी चाहिँ नि बाहिरी हुँदा
त्यतिखेर रडाको यहाँसम्म भयो कि सभामुखले तत्कालीन सभामुखले राजीनामा गरेर समेत
अनि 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 पछाडि अनि त्यो काम कसले गरायो त भन्दा मैले अघि भने नि अहिलेको सहयात्री दल त्यतिखेर कहाँ थियो त भन्दा नेपाली काङ्ग्रेससँग गठबन्धनमा थियो होइन।
अहिलेको सहयात्री दलले तपाईँहरूको
त्यसले प्रयोग गरायो, उहाँहरू प्रयोग भइदिनु भयो। त्यसले गर्दाखेरि हामीले अहिलेसम्म गैर संवैधानिक अभ्यास गरेका छैनौँ। मैले भन्न खोजेको त्यो हो, नेकपा एमाले कम्तीमा एटलिस्ट यो काम गर्दैन, गरेका छैन। जे चिजलाई मान्छ त्यसको अक्षरशः पालना गरेर गइरहेछ।
भनेपछि अब तपाईँहरूको सरकार बाँकी रहेको कार्यकाल पुरा गर्छ हिक्मत कार्कीकै नेतृत्वमा कि बाँडफाँड पनि हुने भित्री सहमति हो माओवादीसँग?
त्यो यो होइन, यो त अब राजनीतिक सहमति सहकार्यको कुरा हो, त्यो जे पनि हुनसक्छ। अब यो अलिअलि केन्द्रसँग पनि जोडिन्छ, कसरी जान्छ यो त शक्ति बाँडफाँडको कुरा हो, यो त पावर सेयरिङको कुरा हो होइन। अब पावर सेयरिङ गर्दै जाँदा त्यो आलो पालो पनि हुनसक्छ, त्यो कन्टिन्यू पनि हुनसक्छ होइन।
अहिले आलो पालोको कन्सेप्ट अन्तर्गत हिक्मत कार्की नेतृत्वमा हुनुहुन्छ, इन्द्र आङ्बो बाहिर हुनुहुन्छ कि के?
होइन, अहिले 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 त के छ भने अब पावर सेयरिङको हिसाबले अहिले चाहिँ नि जस्तो अब केन्द्रमा चाहिँ पुष्पकमल दाहाल कमरेड प्रचण्डको नेतृत्वमा सरकार बनाएको छ, कोशीमा हिक्मत कार्कीको नेतृत्वमा बनाएको छ, सातैवटा प्रदेशमा पावर सेयरिङको हिसाबले बनाएको छ होइन। अब यो चल्दा चलिँदा त्यहाँ पनि एउटा अन्डरस्ट्यान्डिङ एउटा हुन्छ। यो त बोलिरहनु पर्ने कुरै होइन, स्वघोषित कुरा हो। कुरा चाहिँ दुईवटा पार्टनरहरूको बिचमा, कोलिसन दलहरूको बिचमा सरसल्लाहबाट हुने कुरा हो। अब अहिले यसै हुन्छ भन्ने कुरा त्यसलाई मैले भविष्यवाणी गरेन।
अब अलिकति कोशी प्रदेशको प्रभावशाली मन्त्री स्टुडियोमा भइरहँदाखेरि तपाईँहरूले भर्खरै ल्याएको बजेटको विषयमा कुरा गरिएन भने तपाईँका मतदाता र कोशी प्रदेशका मतदाताले अन्याय गरे जस्तो ठहरिएला। त्यस अर्थमा जुन तपाईँहरूले करिब 35 अर्ब 27 करोड 93 लाख रुपियाँको बजेट ल्याउनु भएको छ, यो बजेटले कोशी प्रदेशका जनताको त्यो सङ्घीयताप्रतिको आकाङ्क्षालाई पुरा गर्छ कि के?
अब यो बजेटको अङ्कको हिसाबले असाध्यै सानो बजेट हो। तपाईँलाई साँच्चै भन्नुपर्दा सङ्घीय चाहिँ सरकारको एउटा मन्त्रालय बराबरको बजेट हो भनेपछि यो बजेटभित्र चालु खर्च पनि छ होइन।
तपाईँहरूको 14 अर्ब चालु खर्च छ, करिब करिब 16 अर्ब पुँजीगत खर्च तपाईँलाई हामीलाई।
होइन, करिब करिब राख्नुहोस् 50% छ होइन।
एक्ज्याक्टली
अब 15 भन्दा बिलो भए पनि यसलाई हाराहारीमा छ भनेपछि अब तपाईँ भन्नुहोस् कि लगभग अब त्यो 17-18 अरबको चाहिँ पुँजीगत बजेटले सिङ्गो कोशी प्रदेशका जनताहरूको आवश्यकतालाई चाहिँ फुलफिल गर्छ म भन्दिनँ। तर के छ भने जति छ हामीसँग लिमिटेड स्रोत साधनभित्र रहेर चाहिँ हामीले त्यसको अधिकतम उपयोग गर्नु परेको छ जनताको हितमा, प्रदेशवासीको हितमा। खास गरिकन हामीले केही सर्टेन क्षेत्रहरूलाई पहिचान गरेका छौँ, हाम्रो आवश्यकतालाई हामीले महसुस गरेका छौँ। हामीले गर्न खोजेको कुरा के छ भने कोशी प्रदेशको विशेषतामा आधारित भएर त्यो पुँजीगत खर्चको बाँडफाँड गर्ने होइन, जस्तो अब शिक्षामा लगानी गर्ने कुरा, स्वास्थ्यमा लगानी गर्ने कुरा, त्यस पछाडि उद्योगमा, कृषिमा लगानी गर्नुपर्छ होइन, जलस्रोतमा लगानी गर्नुपर्छ भन्ने ढङ्गबाट हामीले कृषि, शिक्षा, स्वास्थ्य र पर्यटनको क्षेत्रमा, किनभने पर्यटनले चाहिँ पर्यटनको दृष्टिकोणबाट कोशी प्रदेश चाहिँ अत्यन्तै चाहिँ नि उर्वर भूमि हो होइन। पर्यटक अब संसारकै अग्लो हिमालदेखि लिएर नेपालकै होचो भूभाग केचना कवचसम्म चाहिँ हाम्रो कोशी प्रदेशमा पर्छ। अनि धार्मिक दृष्टिकोणले पनि चाहिँ नि ठुल्ठुला चाहिँ धार्मिक पर्यटकीय स्थल पनि हाम्रै कोशी प्रदेशमा छ। चाहे त्यो हलेसी महादेव होस्, चाहे पाथिभरा माताको मन्दिर होस्, चाहे दन्तकाली, पिण्डेश्वरी, गुहेश्वरी होस् होइन, चाहे त्यो बाराहा क्षेत्र, कुम्भ क्षेत्र नै किन नहोस्, यी सम्पूर्ण कुराहरूको हिसाबले चाहिँ के छ त भन्दा धार्मिक पर्यटकको दृष्टिकोणले पनि त्यस्तै छ भने ठुल्ठुला हिमशिखरहरू चाहिँ संसारकै सबभन्दा अग्लो सगरमाथादेखि लिएर अरू थुप्रै हिमाल 8वटा बढी चाहिँ टप 8 चाहिँ हिमालहरू हाम्रै कोशी प्रदेशमा रहेको छ। यी सबै अनि रमणीयको दृष्टिकोणबाट होइन, अब इलाम, फिकल, सूर्योदय, श्री अन्तु होइन, यस्ता यस्ता छ।
के
त्यसले गर्दा हामीले यसमा पनि बजेटलाई लोकेटेड गरेका छौँ भन्न खोज्या होइन।
यी सबै कुराहरूकै माध्यमबाट तपाईँहरूले चालु आर्थिक वर्षमा 88.1% राजस्व उठ्ने अनुमान थियो, जुन वास्तविकताभन्दा टाढा भयो। हुन त यो अर्थमन्त्रीलाई सोध्ने प्रश्न होला, तर तपाईँ पनि अब एउटा जिम्मेवार मन्त्री भएको हुनाले मैले यहाँनिर सोधिहालेँ, यो अनुमान पुग्छ, पुग्यो?
हो नि, ठिक छ, ठिक छ। होइन, त्यही त, यो अनुमान हो। अनुमान भनेको not sure, not surety, assumption हो, लक्ष्य हो होइन।
तर तपाईँहरूले जुन अलोकेट गर्नुभएको छ त्यो अलोकेसनमा त यसले त प्रभाव पार्छ नि त फेरि।
त्यसले गर्दा यसको नामै अनुमान हो होइन। त्यो यसलाई के छ भने पुरा गर्ने दिशामा लाग्नुपर्छ। हामी त्यतापट्टि गर्छौँ। हामीले सोर्स अफ इन्कमलाई प्रदेशको कसरी बढाउन सकिन्छ भन्ने दिशामा पनि हामी लागेका छौँ। कतिपय कुराहरू केले बिगारेको छ त भन्दा हाम्रो आफ्नो लिमिटेड रिसोर्सेसहरू छन्, त्यसको दायरालाई बढाउन सकिन्छ। तर अब सङ्घीय सरकारले कतिपय चाहिँ हाम्रा संवैधानिक हक अधिकारहरू अहिलेसम्म हस्तान्तरण नगरेको होइन, त्यो कारणले गर्दाखेरि पनि हामीले हाम्रा सोर्सेसहरूलाई भरपुर मात्रामा परिचालन गर्न सकेका छैनौँ रिसोर्सेसहरूलाई।
यहाँनिरै म तपाईँलाई एउटा जिज्ञासा राखिहालेँ कि केन्द्रीय सरकारले प्रहरी समायोजनको विषयलाई टुङ्ग्याउने भनेर स्वयं प्रधानमन्त्रीले 15 दिनको निर्देशन दिनुभएको थियो, तर त्यो निर्देशनको करिब करिब 5 महिना पुरा हुन थालेको जस्तो लाग्छ, म यदि गलत छैन भनेपछि।
हो नि, हो नि,
तपाईँ कानुन मन्त्री हुनुहुन्छ, यो विषय कहाँ पुग्यो?
हो त्यही त। अब यो विषय यस्तै भएको छ, तपाईँले चाहिँ अहिले जे सोध्नुभयो होइन, यो त्यहीँ अड्कियो नढाँटी भन्दा। त्यसले गर्दा यहाँ के छ त भन्दा यस्ता गाँठाहरू फुकाउँदै जानुपर्ने अवस्थाहरू छ। हामीले हक अधिकार कसैसँग माग्नुपर्ने, त्यसको लागि कचौरा थाप्नुपर्ने अवस्था छैन नि त होइन। हामीलाई संविधानले नै तोकिदिएको छ। हाम्रा एकल अधिकारको सूची छ, हाम्रा साझा अधिकारको सूची छ होइन। सङ्घ र प्रदेशको, प्रदेश सङ्घ र स्थानीयको तिनै तहका चाहिँ एकल अधिकार र द्वय साझा अधिकार र त्रय साझा अधिकारहरू समेत तोकिसकेपछि भडाभडी के छ त भन्दाखेरि अब सङ्घीय कानुनकै अभावको कारणले गर्दाखेरि यी अधिकारहरूलाई कार्यान्वयन गर्न नसकिरहेको कारणले गर्दा कतिपय के छ भने माथिको भर पर्नुपर्ने रिसोर्सेसमा पनि आफ्नो परिचालन गर्न नसकिने यस्ता कुराहरू छन्। यसका अतिरिक्त जस्तो भनौँ न तपाईँ, यातायात हामी कहाँ आछ होइन, तर पनि के छ त भन्दा सबै संरचनाहरू हामीसँग आइरहेको अवस्था छैन होइन। अब कतिपय अवस्थामा के छ त भन्दाखेरि कार्यालय तपाईँको छ, भवन चाहिँ नि सङ्घको छ होइन। यस्ता थुप्रै नमिलेका कुराहरू छन्, यसलाई मिलाउनुपर्छ। तर पनि सङ्घीयताको फुल फ्रेज कार्यान्वयनको दृष्टिकोणबाट हेर्दा दुई कार्यकाल ठुलो होइन, ठुलो अवधि होइन।
अब एक्ज्याक्टली यो गर्दाखेरि कतिपयलाई यो तितो सुनिन्छ होला, तपाईँ आफै पनि प्रदेशको मन्त्री भएको हुनाले झन् तपाईँलाई त्यो तितो सुनिएला कि फुलफेजको कार्यकाल या यो जुन समयावधि तपाईँहरूले बिताउनु भयो, यो समयावधि बित्न नपाउँदै, यो बाल्यकालबाट अलिकति जवान हुन नपाउँदै यसको दीर्घ जीवनमाथि प्रश्न उठिरहेको छ नि, यसलाई कसरी हेर्नु भएको छ?
त्यसले गर्दा गुड उठेछ हो, मैले यसलाई गम्भीरताका साथ हेरेको छु। तपाईँले भनेको कुरो साँचो, हामीमाथि हाम्रो संस्थामाथि गम्भीर प्रश्न उठेको छ। यसको बावजुद पनि सङ्घीयताको आत्मा यी छ।
यसको भागीदार तपाईँहरू कति हुनुहुन्छ?
बिल्कुल हामी छौँ। यसलाई कार्यान्वयन गर्न नसक्नु, त्यसमा मैले भन्छु, मलाई भन्न लाउनुहुन्छ भने मेरो काम अरूहरूको टाउकोमा दोष थुपारिदिएर मैले उन्मुक्ति खोज्ने सजिलो बाटोमा हिँड्दिनँ। मेरो संस्थालाई स्थापित गर्ने काम मेरो पनि हो। त्यसलाई मैले जसरी स्थापित गर्नु पर्थ्यो त्यो तहसम्म मैले स्थापित गर्न नसकेको अथवा केन्द्रलाई चाहिँ आवश्यक मात्रामा केन्द्रको ध्यान आकर्षित गर्न नसकेको अथवा उसलाई यो कानुन निर्माण प्रक्रियामा चाहिँ छिटो छरितो ढङ्गले चाहिँ यो कानुन निर्माण गरेर चाहिँ सङ्घीय कानुन ल्याउने कुरामा बल पुर्याउन नसकेको, यो कुरा किन नस्वीकार्नु होइन?
त्यो स्वीकार्नुहुन्छ?
त्यसमा त्यो तहसम्म गरिहाल्छन् कि भनेर मुखदर्शक भएर बसेको यी हाम्रा सारा विकनेसेसहरू हुन्। म यो धन्दा कम्तीमा नगरौँ भन्ने पक्षमा छु कि बडा सजिलो बाटो भनेको अरूहरूको टाउकोमा दोष थुपारिदिएर आफूले सजिलो बाटो अर्कैले बिगारिदिए म त ठिकै थिएँ भन्ने पक्षमा छैन। यहाँ जोडबल यो होइन, यो जोडबलमा होइन, ठिक हो।
दोष पखाल्दा पखाल्दै तपाईँहरू संस्था नै पखालिन्छ कि संरचना नै पखालिन्छ कि भन्ने डर,
त्यसैले यो जोडबलमा हाम्रो कमी कमजोरी रहेको छ। त यो कुरा स्वीकार्दै अब अहिले कमसेकम अब यो सरकारले एउटा सरकारको टुङ्गो लाग्यो, हिजो मात्रै अदालतले लगाइदियो, अब हामी यो दिशातर्फ पनि लाग्छौँ। एउटा प्रदेश सरकारको जिम्मेवार मन्त्रीको नाताले पनि सङ्घीय सरकारसँग यी कुराहरूको बारेमा, आफ्ना राइटहरूको बारेमा, अधिकारको बारेमा, किनभने हामी जनताको अधिकारको रक्षा गर्ने चाहिँ हिँडेका मान्छे, हामी आफ्नो संस्थाको अधिकारको रक्षा गर्ने दिशामा पनि हामीले कमजोरी गर्नुहुन्न भन्ने कुरामा मैले हेक्का राखेको छु। त्यो दिशामा हामी हाम्रो सरकार लाग्छ।
त्यस दिशामा तपाईँहरूलाई सफलता मिलोस्। तपाईँको समय र संवादका लागि तपाईँलाई धन्यवाद।
Thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री लिलाबल्भ अधिकारी। आजको एपी टक टाइम सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।